दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। चक्रे मिलन पक्राउ प्रकरण मध्यराती समातिएका 28 जना छुटे, 19 जनालाई म्याद थप गर्न लगियो। सिन्धुलीमा रुखले किच्दा 2 जनाको मृत्यु, 3 बालबालिका घाइते। प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयको हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशायी बन्दै गएको शेखर कोइरालाको भनाई। रुकुम पूर्वको सदरमुकाम रुमकोट तोक्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रेड। झलनाथ खनालको अभिव्यक्तिमा माधव कुमार नेपालको प्रतिक्रिया, बोलेको हो भने पार्टीमा बस्ने ठाउँ रहेन, यसबारेमा पनि विशेष जानकारी। जातको आधारमा नभई समावेशी सोच आवश्यक रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। महाकाली सन्धि कार्यान्वयन गर्न कूटनीतिक पहल आवश्यक, उपमहानिर्देशक बरालको दावी, यसबारेमा पनि जानकारी आजको समाचारमा। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको आभास यस्तो छ केपी शर्मा ओलीको भनाई। कुन कुन मन्त्रीको पद जाँदैछ, कुलमान घिसिङ बालेन शाह मिसन 84 को लाइनमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्दा ठूलो लक्ष्य अर्को हुन नसक्ने बताएका छन्। शुक्रबार भक्तपुरमा आयोजित बागमती प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा सरकार लागिरहेको बताएका छन्। उनले नेपाललाई समृद्ध र जनतालाई सुखी बनाउने लक्ष्य भन्दा पवित्र लक्ष्य अर्को हुन नसक्ने जिक्र गरेका छन्। नेपाललाई समृद्ध आधुनिक देश बनाउने, नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठूलो र महान अर्को गन्तव्य हुन नसक्ने उनको भनाइ छ। त्यसका लागि सरकारले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको लक्ष्य राखेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ, विकसित बनाउन चाहन्छौँ, यहाँका जनतालाई सुखी बनाउन चाहन्छौँ। योभन्दा ठूलो र पवित्र उद्देश्य हुन सक्दैन। यो महानतम उद्देश्य हो। योभन्दा ठूलो अर्को उद्देश्य हुन सक्दैन। नेपाललाई समृद्ध आधुनिक देश बनाउने, नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठूलो र महान अर्को गन्तव्य हुन सक्दैन। जसलाई गन्तव्य बनाएर हामी अगाडि बढेका छौँ, त्यस गन्तव्य प्राप्त गर्नका लागि हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको गन्तव्य राखेका छौँ। नेपाल निरोगी जनताको, निरोगी पशुपन्छीहरूको, वनस्पतिहरूको निरोगी माछा चरा सबैको निरोगी नेपाल हुनुपर्ने ओलीको भनाइ छ। जहाँ कुनै किसिमको विषादी खान नपरोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले रोग लाग्ने। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गुण्डा नायिकाका रूपमा चिनिएका चक्रे मिलन उर्फ मिलन गुरुङको जन्मदिन पार्टीबाट पक्राउ परेका 19 जना कम्तीमा 7 दिन हिरासतमा रहने भएका छन्। गैराती महाराजगञ्जको एक होटलबाट पक्राउ परेका उनीहरूलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको हो। राति 47 जना समातिए पनि 28 जनालाई प्रहरीले छाडेको थियो। बाँकी 19 जनालाई अभद्र व्यवहारको कसुर गरेको आरोपमा अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै प्रहरीले हिरासतमा राख्न म्याद मागेको हो। पहिलोपटक अभद्र व्यवहारको कसुरमा अनुसन्धान भएकाहरूको मुद्दा प्रमुख जिल्ला अधिकारीले हेर्ने व्यवस्था छ। काठमाडौँका एसपी कुलदेव चन्दका अनुसार म्याद थप भएसँगै चक्रे मिलन सहित गणेश्वर बहादुर बोगटी, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्का लगायतलाई हिरासतमा राखेर अनुसन्धान हुने भएको छ। त्यस्तै यामु पौडेल, सौरभ सुनार, दिल्लीराज कडेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जितबहादुर लामा, प्रकाश गोले, अमिर आले मगर, उत्तम महर्जन, पर्नेश कटेल, राजु परिवार र सफल साई पनि हिरासतमा रहने भएका छन्। मध्यराती जन्मदिन पार्टी मनाउने नाममा होहल्ला गरेको भन्दै प्रहरीले उनीहरूलाई समातेको थियो। पक्राउ परेका अन्य कोही होटलमा आएका ग्राहक समेत पाइएको र कतिपय असंलग्न व्यक्ति भएको पाइएको प्रहरीले जनाएको छ। विभिन्न प्रकृतिका मानिसहरू पक्राउ परेका थिए, त्यसमध्ये स्क्रिनिङ गरेर अरूलाई छाडिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री एवं पार्टीका सम्मानित नेता झलनाथ खनालको अभिव्यक्तिप्रति कडा प्रतिक्रिया जनाएका छन्। खनालले बोलेको साँचो भए पार्टीमा बस्ने ठाउँ नरहेको नेपालले बताएका छन्। विराटनगरमा पत्रकारहरूको प्रश्नमा अध्यक्ष नेपालले झलनाथ खनालसँग राजीनामाको विकल्प बाँकी रहेको बताएका हुन्। नेकपा एमाले विभाजन गलत रहेछ भन्ने खनालको अभिव्यक्तिप्रति पत्रकारहरूको प्रश्नमा नेपालले यस्तो प्रतिक्रिया जनाएका छन्। अचेल त एआईको जमाना छ, बोल्दै नबोलेको कुरा पनि आइदिन्छ। स्वर मिलाएर माधव कुमार नेपालले हाँस्दै भनेका छन्, त्यो हो भने पार्टीबाट बिदा गरिदिनुपर्छ नि, यो पार्टीमा बस्ने ठाउँ नै रहेन नि, नैतिक आधार छैन। उनले थपे, खुरुक्क राजीनामा दिनुपर्छ, बिदा भएर जानुपर्छ। खनालले एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्नुको औचित्य पुष्टि हुन नसकेको बताएका थिए। इमेज टेलिभिजनका पत्रकार जगदीश खरेललाई अन्तर्वार्तामा खनालले भनेका छन्, जति बेला यो पार्टी विग्रह र विभाजन गरियो नि त्यो नै गलत रहेछ भन्ने ठान्नेमा पुग्ने भएको छु। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको अन्तर्विरोधलाई बाहिर लगेकोमा उपमहासचिव जनार्दन शर्मासँग असन्तुष्ट पोखेका छन्। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकमा एजेन्डा प्रस्तुत गर्दै प्रचण्डले शर्माको पछिल्लो गतिविधिबारे असन्तुष्ट पोखेका हुन्। आन्तरिक विवादलाई आगामी दिनमा बाहिर नलैजान समेत आग्रह गरेको बताइएको छ। पार्टीभित्र अन्तर्विरोधको विषयमा प्रभाकर जिरले बाहिर लगातार अभिव्यक्ति आइरहेका छन्, यसलाई रोक्नु पर्यो। यस्ता गतिविधिले पार्टीको हित गर्दैन। जनार्दन शर्माजी मात्रै होइन, अन्य नेताहरूले पनि आन्तरिक कुरा बाहिर लैजान बन्द गर्नुपर्छ। अन्तर्विरोधलाई मिडियाले पनि उछाल्ने काम गरेका छन्। यसतर्फ सबैजना सचेत हुनुपर्छ। सबैले आफ्नो कमी कमजोरी महसुस गरी पार्टीलाई थप एकताबद्ध बनाएर लैजाउँ, प्रचण्डको भनाई उद्धृत गर्दै ती नेताले भनेका छन्। नेकपाका संस्थापक पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा असार 6 र 7 गते प्रचण्ड र शर्माबीच सार्वजनिक रूपमै आरोप प्रत्यारोप चलेको थियो। अर्का एक नेताका अनुसार पार्टीभित्र कम्युनिस्ट आचरणमा विचलन हुँदै बुर्जुवाकरण भएकोमा प्रचण्डले चिन्ता व्यक्त गरेका थिए। स्वार्थ समूह विघटन गर्नुपर्ने प्रस्ताव गरेका थिए। प्रभाकरजीलाई पार्टीमै नबस्न वा स्पष्टीकरण सोध्ने खालको प्रचण्डले प्रस्ताव गर्नु भएन, तर सिङ्गो पार्टीमा कम्युनिस्ट आचरणमा विचलन आएको र बुर्जुवाकरण भएको विषय राख्नुभयो। पछिल्लो समय पार्टीभित्र विचार समूहभन्दा पनि स्वार्थ समूह हाबी भएकोमा विघटन गर्नुपर्ने प्रस्ताव राखेका छन्। प्रचण्डले राखेको एजेन्डामाथि शनिबारदेखि नेताहरूले धारणा राख्ने भएकाले आज अन्य नेताले नबोलेको ती नेताको भनाइ छ। यता उपमहासचिव हरिबल गजुरेलले पार्टीको अन्तर्विरोध सम्बन्धमा छलफल नभएको जिकिर गरे। गजुरेलका अनुसार भोलि 11 बजे फेरि बैठक बस्ने भएको छ। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेमा आफूहरूले गरेको विद्रोह पुष्टि हुन नसकेको टिप्पणी गरे लगतै अध्यक्ष माधव कुमार नेपाललाई उनले पार्टी छोड्न सुझाव दिए। खनालले इमेज टेलिभिजनका पत्रकार जगदीश खरेलसँगको अन्तर्वार्तामा एमालेसँग गरेको विद्रोहको औचित्य पुष्टि हुन नसकेको आफूलाई अनुभूति भएको बताएका थिए। शुक्रबार विराटनगरमा सञ्चारकर्मीले यसबारे सोधेको प्रश्नमा अध्यक्ष नेपालको यस्तो प्रतिक्रिया आएको हो। दुई नेताको सार्वजनिक अभिव्यक्तिपछि अध्यक्ष नेपालले भने जस्तै के अब तपाईँ पार्टी छाडेर जानुहुन्छ भनेर नेता खनाललाई रातो पार्टीले टेलिफोन मार्फत सोधेको थियो। रातो पार्टीको प्रश्नमा नेता झलनाथ खनालले अध्यक्ष नेपाल यति अक्षम्य भएर पदमा बसिरहन नहुने उनको भनाइ छ। यति असक्षम भएर नेतृत्वमा बस्नुभन्दा उहाँले राजीनामा गर्नु सबैभन्दा राम्रो हुन्छ। मैले पार्टी छोड्ने होइन, उहाँले चाहिँ छोड्नुपर्छ, अरू कसैले पनि छोड्दैन। परसो छ खनालले पछिल्लो समयमा माधव कुमार नेपालसँग आक्रोश पोखिरहेका छन्। पार्टीको नेता भएपछि एउटा कार्यदिशा नीति सिद्धान्तको आधारमा पार्टी हाँकिन्छ। फगत ओहदामा बसेर मात्रै पार्टी हाँकिँदैन। कुनै पनि नेताले ओहदामा बसेर अरूमाथि डिक्टेट गर्ने, शासन गर्ने र अरूलाई विविध ढङ्गले खेदो गर्ने गर्नु हुँदैन। त्यसकारण माधव कुमार नेपालले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने खनालको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा बनेको सरकारको कार्य सम्पादन प्रभावकारी नदेखिएपछि मन्त्री परिषद पुनर्गठनको गृह कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। सरकारमा सहभागी मन्त्रीहरूको प्रस्तुति र कार्य सम्पादनप्रति सत्तारूढ दलभित्रबाटै आलोचना हुँदै आएको छ। केही मन्त्रीहरू बारम्बार विवादमा मुछिँदै आएका छन् भने काङ्ग्रेसभित्रैका नेताहरूले सार्वजनिक रूपमा सरकारको आलोचना गर्दै मन्त्री फेर्न दबाब दिइरहेका छन्। विशेष गरी नेपाली काङ्ग्रेसको संस्थापन इतर समूह मन्त्रीहरूको आलोचनामा अझ आक्रामक देखिएको छ। सरकार गठनको एक वर्ष पुरा भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं मन्त्रीहरूको कार्य सम्पादनप्रति असन्तुष्ट देखिएका छन्। यति मात्र होइन, एकपछि अर्का मन्त्री घुसकाण्ड र विवादमा मुछिँदा सरकारको विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ। सरकार गठनपछिको मन्त्री परिषदको पहिलो बैठकमै प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई परिणाममुखी कार्य गर्न निर्देशन दिएका थिए। एक महिनाभित्र केही गरी देखिने गरी, 3 महिनाभित्र जनताले महसुस गर्न सक्ने गरी र 6 महिनाभित्र ठोस कार्यको खाका देखिने गरी एक काम गर्न निर्देशन दिएको थियो। तर एक वर्ष बितिसक्दा पनि जनताले ठोस उपलब्धि महसुस गर्न सकेका छैनन्। भ्रष्टाचारीको अनुहार नहेर्ने र कर्मचारीलाई समेत फायर गर्नुपर्ने स्थिति आउन सक्ने चेतावनी दिने गरेका प्रधानमन्त्री ओली अहिले आफ्नै मन्त्री घुस लेनदेन काण्डमा परेपछि झन अप्ठ्यारोमा परेका छन्। घुसकाण्ड बाहिरिएपछि एक मन्त्री त राजीनामा दिन नै बाध्य भएका थिए भने अर्का मन्त्री लाज बचाएर बसेका छन्।